यो कृषि फर्मको नाम चाहिँ के हो?
अझै कुलिङ नेपाल एग्राेभाईन प्राली,
भरतपुर चितवन होइन त?
भरतपुर 5,
भरतपुर 5मा रहेको यो खोर्सानी, भेडे खोर्सानी 6 वर्षदेखिको यो गरेको ठुलो कृषि फर्म छ।
6 वर्षको स्थापना। म्याम त हरेक साल
विशेष गरी यहाँ स्ट्रबेरीको खेती हो, सँगसँगै
जोडी हातमा पुगेको थियो नि त।
यो भेडे खोर्सानी पनि छ।
अहिले बिहा गरे भाइसँग धेरै राम्रो छ
अघि हेर्नुहोस्, यो कत्रो कत्रो छ त भेडे खोर्सानी भन्दा।
ए अहिले बिहा गर्नु भएको छ नि
यो हातले यसो गर्दा पनि भ्याइँदैन, यति ठुल्ठुलो छ।
भेटनेरीको हजुर। त्यसो भए त पार्टीमा पक्कै हुनुहुन्थ्यो हाम्रो
अब यो यता रातो खालको हरियोबाट रातो हुने खोर्सानी भने यता हरियोबाट पहेँलो हुने खोर्सानी।
तारापुर
ल हेर्नुहोस्, यो यस्तो राम्रो छ
हो। त्यहाँ के के अरे
कृषि फर्म, यो एकदम राम्रो। यो लटरम्मै फलेको छ, लटरम्मै फलेको छ।
दिदी अनि
यी यसरी यी ल हेर्नु होला। यो एकपटक कृषिमा चासो राख्नुहुने, कृषिलाई माया गर्नुहुने सबै आएर हेर्नुपर्ने ठाउँ हो यो। भरतपुर चितवन 5मा छ यो।
तल हो त्यो गाँठो,
यो के गरिएको अरे के गरेको अरे भाइ?
यो चाहिँ जरा एउटाको टाउको एउटाको,
अर्को एउटा
ए जरा एउटाको टाउको एउटाको गरेर यसलाई यो बनाएको, ए रोग नलाग्नुको लागि, ए
रोग नलागोस् भनेर के कलम
होइन, त्यो यही होइन, अघि तपाईँले देखाएको यो ठुलो
कलमी गरेर। ल
हो।
कत्रो फलेको छ
यो सबैतिर यो सबै देखिएको चाहिँ यो कृषि फर्म।
पुरै रहर लाग्दो।
अब यता अघि भने जस्तै यता रातो खालका छन्, काहीँ पहेँला रातो मिसिएर छ। यी यसरी यहाँ सबै पहेँला छन्। ए यसरी सबै पहेँलो खालको छ, पहेँलो। अब यहाँ काहीँ रातै रातो रातै रातो छ। ए कति राम्रो। ल सम्पूर्ण कृषि कर्म गर्नुहुने, कृषिलाई माया गर्नुहुने, कृषिमा चासो राख्नुहुने साथीहरूले चाहिँ एकपटक आएर यो हाम्रो भरतपुर 5मा रहेको यो कृषि फर्मलाई आएर हेरिदिनुहुन्छ, यसको बारेमा जानकारी लिनुहुन्छ भन्ने आशा छ, आग्रह पनि छ। ल हेर्नुहोस् त, यो हाम्रो शङ्कर देवकोटा दाईको सुपुत्र ससन देवकोटा र साथीहरूको संयुक्त मेहनतमा यो चाहिँ कृषि फर्म हो। अघि मैले भने यो चाहिँ ठुलो मोटो खोर्सानीको ऊ हो। यो पुरै यो यसरी बनाइएको छ व्यवस्थित ढङ्गले। तापक्रमको सन्तुलनको लागि यो सबै माथि छाना लगाइवरी राखिएको छ भने बाहिर अरू विभिन्न खालको स्ट्रबेरी, सिमीहरू लगायतका धेरै खालका अरू अरू बालीहरू पनि लगाइएको छ। यो अत्यन्त राम्रो नेपालमा नेपालीले गरेको एउटा सुकर्म हो। सबैले प्रोत्साहन गर्नुपर्छ, प्रचार प्रसार पनि गर्नुपर्छ। साथीहरूले यहाँ आएर हेरी पनि दिनुहुन्छ। हेर्नुहोस् न कति रहर लाग्दो, हेर्नुहोस् त कति रहर लाग्दो, कत्रा कत्रा अझै ठुल्ठुलो, विशाल विशाल ठुल्ठुलो, धेरै ठुल्ठुलो छ यो भेडे खोर्सानी। काहीँ काहीँ त अब झन्डै केजी केजीकै छ, 1 केजी 1 केजीसम्मको छ। यसरी 1 केजीसम्मको पनि फलेको छ। अडिराखेको छ यसरी, यसरी। यो चाहिँ रातै खालको, रातै खानुको लागि अरे। यसको चाहिँ अलिकति माग पनि भएको र यसले मूल्य पनि अलिक केही पाउने यो रातो खालको, यो रातो खोर्सानी।
यो त लिन पनि कसैले मान्दैन होइन, यो कसैले लिन पनि मान्दैन।
ल
अहिले 4000 रुपियाँ भाडा लिन्छ हेर्नु त चलेपछि।
यो यसरी पाकिराखेको छ।